साला
त्यसो तान्नु हुँदैन मुजी।
पक पक ओए ओए राइडर राइडर ल है ल है प्रो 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 ओए ओए के गर्छौ?
त्यसले गर्दा जानुपर्छ। भकाल माछा ल।
म त ओर्लिँदैन भाइ,
ओइ साला गयो साला।
म त ओर्लिँदैन भाइ, म त ओर्लिँदैन।
ओर्ली भने छिटो।
राइडर भने ओइ राइडर भनेर ल्याउने।
म यताबाट उकाल्छु, ओर्ली न।
हेलो गाइजहरू नमस्कार। आज चाहिँ हामी एडभेन्चरमा जाँदैछौँ,
कहाँ जाँदैछौँ?
एडभेन्चुरे।
कहाँ हो त्यो भने?
आज हामी धाप ड्याम जाँदैछौँ। धाप ड्याम हो। I should not have revealed this. Anyways, मैले हायर गरेको ड्राइभर हो आजको लागि,
कतिमा? दिनको कति रे? 5000।
5 लाख। ल अब हामी जान्छौँ, के के गर्छौँ त्यो सबै कुरो भिडियोमा हामी आज चाहिँ यो भिडियो चाहिँ अपलोड हुन्छ है, स्योर हुन्छ है तपाईँले। Let's go big boys in an adventure. Let's go Dhaule. मार्लास् नि मलाई फेरि। ओ आज दिन यस्तो दामी छ यार, दिन दामी छ, दिन दामी। S05 रहेछ यार यो। Driver 100% safe and trusted भन्ने लागेको छ।
5 star rating.
5 वर्ष याङ्गो गरेको
5 star rating हो।
5 स्टार रेटिङ छ अरे याङ्गोमा। पठाओ याङ्गो। गर्मी छ हौ आज। अब हामी बाटोमा केही केही कुराहरू किन्छौँ अनि एकैचोटि धाप ड्याममा भेट्छौँ है त। के
गोलो घुँडा।
अलि ठुलो हो यो? यो चाहिँ हल्का ठुलो, त्यो लास्टै बालुवा रहेछ नि त। ल गाइजहरू हामी चाहिँ कति टाइम लाग्छ हामीलाई पुग्न?
यहाँबाट लाग्ला अब आधी घन्टा।
ल ड्राइभरको अनुसार आधी घन्टा लाग्छ अरे, लाग्न सक्छ। प्रो ड्राइभर हो नि त, प्रो। बाटो यति दामी छ, आमामामा, सफा के सफा। अहिले हामी माछा पोखरी आइसक्यौँ। आजको दिन एकदम दामी हुनेवाला छ, दामी यार। वेदरले नै एकदम खुसी बनाइरहेको छ कि मलाई। के त
झोरमा के अरे, झोरमा पनि पानी होला है अहिले त। झोर क्या
भोल्युम?
झोरमा
ए
झोर भन्ने ठाउँ थियो नि त्यहाँ एउटा, त्यहाँ पनि पानी पर्ने होला। झर्ना क्या झर्ना।
माछा पोखरीमा चाहिँ अब फ्लाइओभर बन्ने छ है। यो रिङ रोड बन्द एक्सपान्ड हुँदाखेरि यहाँनिर जाम साम केही हुँदैन, आनन्द हुनेछ। माछा पोखरीदेखि बस पार्कसम्म फ्लाइओभर।
पहिलेबाट पहिला कुरा गरेको
यहाँनिर चाहिँ यसो कन्ट्याक्टमा माल पाइन्छ है। यो पुलमा आउने हो त।
पैसा चाहिँ पैसा चाहिँ गोजीमा हालेर नआयो भने चाहिँ फेरि
अस्ति 1 लाख रुपियाँ हराएर एकजना केटीलाई मारेको काण्ड पनि यहीँको हो क्या अरे। यार गाडीको चाक हेर, गाडीको चाक फर्काएर राखिदिए। यस्तो बाटो हुनु त उसको गल्ती होइन। हामी चाहिँ बसन्तपुर क्रस गऱ्यौँ। बसन्तपुर ए बस पार्क भने बसन्तपुर। ल है, हामी चाहिँ टोखा छरे हुँदै हामी धाप ड्याम जाँदैछौँ।
त्यो ठाउँको नाम के हो?
यो ठाउँ चाहिँ अहिले हामी सामाकोसीबाट खुसीबाट यता रिङ रोड बाहिर गइसकेका छौँ। Hats off boys, hats off. Boys are cleaning the town. अनि त्यहीँ जानको लागि हामी उता सुन्दरीजल साइडतिर पनि जान सक्छौँ है। बुढाहरू पनि पुरै मेरो सिको गरेर अहिले सबजना ब्लगिङ गर्न थालेछन्। I am the boss, I'm the boss, influencer, influencer. Tesla नेपालको टेस्ला आयो। टोलको नाम पनि प्रगति नगर अरे, प्रगति गर हुनु पऱ्यो नि होइन धौले, प्रगति नगर अरे। त्यही भएर मैले प्रगति नगरेँ के। मलाई एकदम गाह्रो भइरहेको छ यार, म टोपी समाउँदा समाउँदा हैरान भइरहेको यार।
टोपी नलाए नि भइहाल्छ।
धौलागिरी हिमाल देखिन्छ आज हामी।
तेरो बाउला
आज हामी गणेश हिमाल चाहिँ देख्छ हामीले। आइया, अब हामी ग्रान्डी नजिक आइसकेका छौँ। ग्रान्डी, ग्रान्दे, स्पेनिसमा ग्रान्दे भन्छ। ग्रान्दे भनेको बिग, बिग हस्पिटल। भाइ राम्रोसँग चलाऊ है, टिप्स नपाउला है तिमीले। हामी टोखा ग्रान्डी आइसकेका छौँ। अहिलेसम्म राइडरको कम्प्लेन छैन। एकचोटि झन्डै झन्डै हाले हाल्न चाहिँ, तर पनि त्रस्तै हो। यता हेर्दा हेर्दै फेरि मैले उता हाल्ला जस्तै पछि।
तेरो बाउका
Is it safe? 50-50 है, लाइफ is 50-50। के हो यो, के हो क्या? मैले बाहिर अलि उडाउनु नि यार। Be a male man, male, not a gay. अब पहिला पनि म धाप ड्याम गएपछि धेरै मान्छेहरू गएको थिएँ। आज पनि म धाप ड्याम गएको भिडियोहरू हाल्छु, अनि त्यहाँबाट धेरै मान्छेहरू जानेछन्।
पहिले चाहिँ गइस् क्या?
पहिला गइसकेको छु म एकचोटि, भर्खर बन्दै थियो।
कहाँ भयो यहाँबाट कहाँ भन्नु?
सुन्दरीजलबाट चाहिँ गएको भन्दैछु त। भयङ्कर पानी पर्नेवाला छ है आज, भयङ्कर पानी पनि पर्छ आज, एकदम एडभेन्चर हुनेवाला छ। यो भिडियो पोस्ट गरेपछि सबैजना थामी नसक्ने भिड हुन्छ धाप ड्याममा। इन्फ्लुएन्सर। ल दामी दामी वाल पेन्टिङ छ है पासाहरूको, ज्यापुहरूको।
Kathmandu is a live museum अरे क्या, लाइभ म्युजियम। वालहरू सबै पेन्टिङ भएको छ। अहिले पछिल्लो दिनहरूमा यो एकदम राम्रो कन्सेप्टहरू आइरहेछ है। बिग बोइज, हामी चाहिँ अहिले नेवारहरूको ऐतिहासिक गाउँ टोखामा आइपुगिसकेका छौँ। काठमाडौँको वाह दामी छ, दामी दामी। यहाँ पनि एकदम दामी लाइटहरू, यस्तो रोयल लाइटहरू हालिएको रहेछ। यो चाहिँ काठमाडौँ छोडेर भागेको नेवार हो।
खोलेर
भोजले भोज गर्न नसकेर भागेको यसको बाउ हजुरबाउहरू चाहिँ दुखी आत्माहरू।
अहिले हामी उता जानु
कहाँ यता जाने?
होइन, अहिले फर्केर आयो।
एकदम टिपिकल। यहाँ चाहिँ शनिबार शनिबार यहाँ चाहिँ फुड स्टलहरू पनि लाग्छ है। छैला कचिला खाने भए आउँदा हुन्छ।
पहिला त कहाँ यहाँ छ है चिउरा लिएर, चिउरा चिउरा लिएर हिँड्नु
के जाने चिउरा? ए बजी
बजी नै होला।
भन्नु त दाइ, बजी छ? बजी के अरे त्यो चुरुम चुरुम ल, आधी केजी। यहाँ चिउरा किन्न आइरहेको छु है म। यस्तो छ यो टोखाको पुरानो मार्केट चाहिँ।
माथि डाँडा शिवपुरी, शिवपुरी हो,
ल ए अहिले चाहिँ बाटो फरक परेर हामी यस्तो ओभर कन्फिडेन्स भएर म पहिला गइसकेको मान्छेलाई धापड्याम सुन्दरीजलबाट जाने भन्दैछु।
यहाँबाट पनि जान्छ भने
काठमाडौँको यो पुरानो गाउँहरूमा यसरी पोखरीहरू देख्न सक्छौँ हामी। यो चाहिँ त्यति बेला अब बर्खाको पानी कलेक्सन गरेर गाईबस्तुहरूलाई खुवाउनलाई, पूजाआजा गर्नको लागि पनि बनाएको हो। सोध्नु यहाँ, सोध्ल हिँड हिँड सोध्दै जाँदैन क्या यहाँनिर दाइ।
ड्याम उताबाट जान्छ, धाप ड्याम, धाप ड्याम त्यहाँबाट जान्छ। एउटा त्यो आर्मी ब्यारेक हुँदै जान्छ त।
माथि के अरे
नुवाकोटतिर पो जान्छ, यताबाट त नुवाकोट पो जान्छ होइन।
नगोट जानु।
शिवपुरी त्यो आर्मी ब्यारेक छ नि,
दामी मन्दिर छ यहाँनिर। ल
डाँडा, त्यहाँबाट कता जान्छ?
धामथेम त अब तपाईँहरू उताबाट नि जानुहुन्छ, नभए नारायण थानबाट उताबाट होइन, जुन गाम्चाबाट यहाँबाट हातीबाट गएर हातीबाट उता गाम्चा हुँदै त्यहाँबाट जानुहुन्छ।
यहाँबाट चाहिँ जाने ठाउँ छैन
यहाँबाट अहिले छैन।
हो र?
यहाँबाट गयो नि त्यहीँ जानुपर्छ, त्यहाँबाट गयो नि त्यहीँ जानुपर्छ।
नारायण थानै पुग्नु पऱ्यो। नारायण थान, नारायण थानबाट कता
नारायण थान पुग्नु परेन, यता वर उताबाट।
कस्तो दामी रुख छ यहाँनिर, शीतल दामी छ, बच्चा सब मान्छेहरू शीतल तापिरहन्।
राइट, कपाल माथि, कपाल पुग्नु परेन माथि।
हस् धन्यवाद। अघि हामी उता जानु पर्थ्यो के, तेरो बाउ र मेरो बाउ माछा मार्न गए, दुइटैको बाउ माछा मारेर गएको होइन। अब कन्फिडेन्ट ड्राइभरले ए आज धेरै घुमाउला जस्तो छ। वा दामी खेती भएको छ काठमाडौँको कुन। वा कस्तो दामी बाटो, वा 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 वा। कत्रो कत्रो खाल्टो छ यार। काठमाडौँको बाटोहरू बाटो होइन है, यो एम्बुस हो, एम्बुस। कति बेला धराप हो, कति बेला मर्छ भन्ने कुरो थाहा हुँदैन। त्यही भएर बिस्तारी चलाउने है, बिस्तारी।
धरापै हुन्छ। यहाँ माथि डाँडा
चाहिँ हामी बुढानीलकण्ठ निक्लिँदैछौँ टोखाबाट। वा पुरानो माटोको घर या दामी काँचो इँटाको घर, काँचो इँटाको। ओ बोइजहरू यार, क्यामेरा देखेपछि पुरै एक्साइटेड सबजना यार। मेरो सिको गरिरहेको सबै बुढाहरूले अहिले। I am an influencer international level.
100जना छैन होला
ओ हो, रोलर कोस्टर दामी छ यार, पुरानो घरहरू दामी छ, पुरानो पुरानो दामी घर।
झुकेर।
आजको दिन यस्तो दामी परेछ यार, आमामामा 10/10 आजको दिनलाई। अहिलेसम्म चाहिँ फेरि बेलुका फर्किँदा चाहिँ के हुन्छ, पानी परोस् केही छैन हामीलाई। धौले मेरो भाइ राम्रोसँग चला है, धौले मेरो भाइ। फेरि मेरो त यहाँ यस्तो नाङ्गो छ, गयो भने त आम्मा मेरो त फुट्छ यार,
के बुझ्छ
तिघ्रा फुट्छ यार, के अरे घुँडा फुट्छ घुँडा। यो कपन एरिया, ए टोखा एरिया।
मेरो बाउ यो कपाल पोखरा सिद्धेर यता आयो बुढा निस्क्यो।
ल बुढानीलकण्ठ आइसक्यो है हामी। Very very beautiful girls are riding. मलाई त एटेन्सन फोकस गर्नै गाह्रो भइसक्यो क्यामेरामा। 40 कटेसी रमाउनु भने यस्तै होला है। त कति रे? त 36 भने होइन?
म 35 36 त तै हो।
ओइ मानबहादुर चोक रहेछ भने मेरो हजुरबाउको नाम हो मानबहादुर।
Social high colony.
तेरो हजुरबाउको नाम के हो? हर्कबहादुर होइन? छ त तेरो हजुरबाउको नाममा चोक छैन।
मेरो हजुरबाबुको नाम त छ नि।
हाम्रो त म चाहिँ थरमा पनि हुन्छ, नाममा पनि हुन्छ, थापा थली, थापा गाउँ बानेश्वर, लिजेन्ड हो नि त हामी त, ज्यापुहरू जस्तो होइन नि त। ल है बुढानीलकण्ठबाट हामी लागिसक्यो। आज एकदमै धेरै हिँड्नुपर्ने स्थिति आयो, धेरै ओभर कन्फिडेन्ट भएर ड्राइभर। मैले घरमै भनेको थिएँ यसलाई,
मलाई के थाहा भयो त भन्न, तैँले बाटो कहाँ चिनिस् ल?
मैले घरमै भनेको थिएँ है, सुन्दरी जलबाट जाने धाप ड्याम भनेको जान्ने भएर टोखातिर लिएर आएर। हुन त हामी अहिले आउटर रिङ रोडबाट हिँडिरहेको, आउटर रिङ रोड।
त्यो बाटो होइन,
बाटो बाटो गुरुजी बिस्तारै चलाऊ, बाटो गुरुजी। आइया
ढाड चालेर जस्तो।
ढाडे जान्छ यार यहाँ त। आइया वा दामी दामी रुख, दामी शीतल यार, यस्तो भयङ्कर रुख छ नि पिपलको। आ ए झन्डै गएको यार।
मनोकामना
लगभग हामी अहिले शिवपुरीको फेदी फेदीमा हिँडिरहेछौँ। आज हामी जाने पनि धाप ड्याम भनेको नि शिवपुरीको बिचमा हो के, त्यहाँ चाहिँ
पोखराबाट जाने नि सिधै फेरि नि हो क्या,
तर ड्याम भएको त यता हो नि त मुजी।
त्यहाँबाट पनि जान्थ्यो
सरी गाइस, सरी सरी, त्यसो भन्न नआउने हो। Sorry guys, sorry sorry sorry. साथी अलि राम्रो कुरा गर्दैन, त्यही भएर रिस उठ्छ क्या मलाई। जान्ने भएर लम्बै टोखातिर लिएर आयो।
पत्थरमा
जिगज्याग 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 हिँडे हिँडेछौँ हामी यार। सिधा हुनुपर्ने, मेरो राम्रो बाटो बनाऊ है भाइ हो यार, खतरको यार। ओ आइया, ल यो चाहिँ रिङ रोडको आउटर रिङ रोड हो है काठमाडौँको। तर अब यो आउटर रिङ रोड बनाउने कुरो चाहिँ थियो, तर भएन यो अब, किनभने घरहरू अव्यवस्थित बनिसके। यसलाई पनि आउटर रिङ रोड बनाउनु पाएको भए दामी हुन्थ्यो। यस्तै यस्तै ठाउँमा मेरो आत्मा बसेको हुन्छ यार, दामी छ दामी यार। आजको वेदर भनेको साँच्चीकै राम्रो छ क्या यार। हामी शिवपुरीको फेदीमा आइसक्यौँ है, फेदीमा, पुरै फेदीमा छौँ अहिले हामी। ओ धौले रिठे, ओ मेरो भाइ राम्रोसँग चल है, बाटो खराब छ।
खराब हुन्छ यो।
ओ boys, bad boys, bad boys, bad boys.
ए के मेरो भाइ
गलत बाटो आएको कारणले तर एडभेन्चर भइरहेछ। गलत बाटो आएको कारणले गर्दाखेरि हामी अलि पुग्नुपर्ने समयमा भर्खर यता छौँ। बल्ल हामी सुन्दरी जल आयो। ल सुन्दरी जल, शङ्ख पार्क, शङ्ख के भन्छ यसलाई, शङ्खरापुर भन्छ है। हामी अब
गोकर्णेश्वर
गोकर्णेश्वर भन्छ अरे, गोकर्णेश्वर। ए कटर कटरमा तिम्रो सौदो चाहिँ आयो स्कुटरमा।
गोकर्णेश्वर।
ओ या मन्दिर आयो, मन्दिर गुम्बा, मन्दिर गुम्बा, काठमाडौँ। डाँडामा जाऊ गुम्बा, अलि तल आऊ मन्दिरै मन्दिर। के भयो भाइको बाइक? ल गोकर्णेश्वर मन्दिर हो है यो, सबैले दर्शन गरौँ। घरमा सुती सुती नेपाली राउटे च्यानल हेरेपछि यति फाइदा हुन्छ। पुरै सुनको जलप लागेको छ। ए डाँडा डाँडामा पनि पुरै बस्ती छ यार त्यहाँनिर। के भयो? ए लाइट पो रहेछ त यार। काठमाडौँ चेन्ज भएछ यार। चोक चोकमा लाइट, यति बाहिर पनि लाइट। धेरै राम्रो आइडिया यार यो। एकदम जाम हुन्छ नि त यहाँनिर, सानो हो नि त, त्यही भएर पुल सानो भएको कारणले गर्दाखेरि।
ठुलो बनाउनु पऱ्यो नि त।
यहाँ हामी सुन्दरी जलको खानेपानी पनि देख्न सक्छौँ। पुरानो पानीको लाइन काठमाडौँको। अहिलेको नयाँ ट्याङ्की पनि यतै छ सुन्दरी जलमै, मेलम्चीको। धुलो धुलो। ल है हामी चाहिँ साँखु आइपुगिसक्यौँ। साँखु आयो। तेल हाल्ने हुँदैन यता कता धौलागिरी फ्युल सेन्टर थियो जस्तो लाग्छ मलाई यार। गाइजहरू यता फ्युल सेन्टर कता हो?
मेरो बाउले भन्थ्यो
धौलागिरी फ्युल सेन्टर हो। ड्याफोडिल स्कुल यहाँ पनि रहेछ यार।
यता तलतिर जानुपर्छ, तलतिर हामी यता तलतिर जाने हो कि शिवपुरी जाने, यता तल जानुपर्छ।
के यता हो र? कहाँ त पम्प
ल है, यही हो। यहाँ चाहिँ एकदमै पम्प त मलाई थाहा भएन, सोध्न सोध, यहाँ सोधौँ पो होइन कि ऊ शिव सुन्दरी जल। यहाँ बिपी म्युजियम पनि रहेछ, बिपी म्युजियम नेपालको पहिलो हाइड्रो पावर, दक्षिण एसियाकै पहिलो हाइड्रो पावर जुन ए सुन्दरी जलमै छ है।
कहाँ छ त?
के
पम्प
यतैबाट जाने हो तल।
मलाई थाहा छैन बाटो।
तर अब ल है हेर्नुहोस्, धान रोपिसकेको छ, यहाँ पनि धान रोपिसक्यो। आज हामी चाहिँ काठमाडौँको गाउँ गाउँ हिँडिरहेको छौँ, गाउँ गाउँ पुरै गाउँले भाइब छ। सोधौँ न यार,
होइन, तँलाई थाहा छैन भने के
सोधौँ न, सोधौँ हल्का सोध्नुपर्छ के मुजी।
यहाँ खोल
अब कता हिँड्यो कता हिँड्यो त मुजी,
भिडियो गरेर यही बाटो
कहाँ हिँड्यो अब? होइन होइन, यो दाइ धाप ड्याम जान कताबाट हो?
माथिबाट माथि दोबाटोबाट तल त्यहाँबाट आर्मी क्वार्टर गएपछि एउटा चोक आउँछ, त्योबाट त्यहाँबाट ओह्रालो।
त्यो त आर्मी ब्यारेक हो र। यहाँ त्यही हो भन्छ, त्यहाँबाट छिराएर
अलि यताबाट नि, अलि थोरै यताबाट नि जान्थ्यो कि जान्छ।
म चाहिँ गएको हो।
आमामा यहाँ खोलाको फाँट भएर यहाँ गहिरो ठाउँमा यस्तो दामी खेतीपाती भइरहेछ। अब चाहिँ तेल हाले मुजी, पुग्दैन तेल, तेल पुगेन भने फेरि म त बाइक धकेलेर बस्दिनँ म त।
म बाइक धकालेर
तेल हाले। ओ माथि माथि डाँडा डाँडामा नि बस्तीहरू छ, माथि माथि डाँडा डाँडामा नि बस्तीहरू छ है गाइजहरू।
पार जानु पऱ्यो
ल है गाइजहरू, अहिले हामी चाहिँ यहाँ सुन्दरी जल चोकमा छौँ। यहाँबाट चाहिँ धाप ड्याम 22 किलोमिटर रहेछ, 22 किलोमिटर, 22 किलोमिटर। सातै ल यार कुकुरले यार पुता। मलाई त भोक लागेको छैन, बिहान आएर भात खाएर ससुरालीमा गएर खाइस् होला तैँले त।
मन त लागिसक्यो। थाहा छैन
के खाने हो र? म त पुरै 3 बजीसम्म पनि व्रत बस्न सक्छु। कस्तो दामी फाँट छ यार, कस्तो दामी फाँट। आमामा, यो गहिरो ठाउँ भएर यस्तो राम्रो खेती हुन्छ।
तैँले गरेको
नगरे पनि भाइ हामीलाई थाहा हुन्छ के छोरो किसानकै नाति हो। वा कस्तो दामी पानी यार काठमाडौँमा नि यहाँ रहेछ नि त। अब हामी 22 किलोमिटर जान्छ अझै हामी।
त्यो त होला नि।
आज आधी घन्टामा पुऱ्याउँछु भन्थ्यो, मा आधी घन्टा तँलाई,
के गर्नु म
आधी घन्टामा पुऱ्याउने भन्ने। मेरो साथीलाई धाप ड्याम कहाँ रहेछ भन्ने पनि थाहा पनि छैन रहेछ। यति कन्फिडेन्ट भएर टोखातिर लिएर गयो कि। ए अर्कै नाम रहेछ यार। पहिला यो पम्पको नाम अर्कै थियो होइन र दा भाइ दाइ?
होइन
धौलागिरी फ्युल सेन्टर जस्तो लागेको थियो त, धौलागिरी जस्तो लागेको थियो त पहिला।
धौलागिरी पागल थियो नि।
अँ
है, हामी यहाँ त कति एक वर्ष हुन लाग्यो।
हो र? ए भर्खर आएको रहेछ, चेन्ज गरेर चाहिँ। पहिला धौलागिरी फ्युल सेन्टर थियो, अनि नाम चेन्ज गरेर उसले बेचेपछि नाम चेन्ज गरे हो कि।
खाना कस्तो कुरा न
वा कस्तो दामी पानी यार, यस्तो राम्रो पानी छ यार, राम्रो पानी यार। ल अब हामी चाहिँ अफिसियल्ली लाग्यो हामी। ड्राइभरको कुरो केही सुन्न पाउनु भएको छैन, हुन त ड्राइभर कामै चलाउने हो।
Road, off road, off road
कता हो नाका? कता हो?
सोध्नुपर्छ, माथि नै होला।
खै
धाप ड्याम कताबाट ब्रदर? धाप ड्याम, धाप ड्याम, धाप ड्याम कताबाट दाइ? यता। पहिला पहिला हामी एभ्री फ्राइडे पार्टी हान्न आउँथ्यौँ।
गएको
पहिला पहिला केटाहरू सबै सिङ्गल हुँदाखेरि कुनै बेला त्यस्तो दिन पनि थियो। धाप ड्यामको बाटो यस्तो डेन्जर छ है, मैले बिर्सेँ के, पहिला हिँडेकै हो म। काठमाडौँको ढलानहरू 100% ढलानहरू, 100 त नभए 90% ढलानहरू खत्तम छ, खत्तम। Waste of money. हेरौँ, यसैलाई भन्छ भ्रष्टाचार। भ्रष्टाचार मेरो बाइक जस्तै रहेछ।
लड पनि एउटै पऱ्यो
आमामामा क्या डेन्जर यार, धेरै नजिक नजा, यो बाइकले तान्दैन।
मलाई थाहा भएन।
भ्रष्टाचार हेर्नुहोस् कति मौलाएको छ। त्यसै हामीले सरकार चेन्ज गरेर होइन नि। वाउ, प्रशोधन केन्द्र छ पानी। ओए, यो काठमाडौँको मेलम्ची हो कि, मेलम्चीको प्रशोधन।
सफा गर्दै पठाउँदो रहेछ है।
हेर,
कहाँ आउँछ नि
ओ यहाँ त टिकट पनि काट्नुपर्ने रहेछ यार।
मम्मी? उकालो है, उकालो यो पुरै।
गर्मी भएर हो हेलमेट नखोले। उहाँहरू चाहिँ शिवपुरीको स्थानीय बासिन्दा, उहाँहरूले हामीलाई पाउन भनेर हाम्रो
नदेखाइदियो फेरि त्यो नम्बर
टिकट हाम्रो जोगाइदिनु भयो।
ट्राफिकले फेरि चेक। हजुर
नेपाली राउटे हजुर। ओ ओ ओ ओ ओ
ए
एकदम एकदम
कति हो यहाँ धाप ड्याम यही होइन? हामी त्यहाँ जानु पर्छ त, 1.5 घन्टा लाग्छ।
1 घन्टा 1.5 घन्टा। ल स्थानीयको अनुसार अब 1.5 घन्टामा हामी पुग्छ अरे। धेरै बाटो सुधार गरेर छ। पहिला हामी यहाँ पुरै केही नहुँदा पनि हिँडेको थियौँ, अनि यस्तो भएपछि नि म हिँड्न त हिँडेको छु होला, मैले बिर्सेँ। एकचोटि 4 वर्ष अगाडि आएको थिएँ क्या म यहाँनिर साथीहरूसँग। त्यति बेला मसँग गोप्रो थिएन, भिडियो स्टेबल थिएन त्यति बेला मेरो। चिसो आयो, दामी दामी चिसो आयो। आहा, अब हामी डाँडा डाँडा लाग्यो नि त। यस्तो ठाउँमा भिडियो गर्दा चाहिँ किन के प्रब्लम रहेछ हौ? भिडियो गर्न नपाउने भन्ने अचम्म छ है नेपालको।
के भन्छ
हामी त विशुद्ध इन्टरटेनमेन्ट पर्पजको लागि, यो त झन् कसैले खिचेर भिडियोमा हालिदियो भने त झन् टुरिज्म बढ्ने कुरा हो। What's wrong? What's wrong with filming? बिस्तारै हिँडे, उताबाट रन्केर आउँछ। तर अहिले उताबाट आउने भन्दा पनि सबै जानेहरू मात्र धेरै छ।
बाटो त धेरै राम्रो बनाएको छ यार, सुधार गरिरहेको छ।
पहिला थिएन,
बन्दै रहेछ भनौँ न, बन्दै रहेछ है।
आउँदा थिएन
पहिला यस्तो ढलान सबै थिएन, साइक्लिङ गर्नै आउनुपर्ने ठाउँ रहेछ यार।
यस्तो उकालो पनि साइक्लिङ गर्नु।
ओ दामी यार,
भरै रहेछ ल हेर तल
जाउँ यार पौडी खेल्न यार।
है, कस्तो मजा आयो।
एकछिन बसौँ न, केरा खाउँ, केरा खाउँ। दामी ठाउँ रहेछ यार।
आयो भात जाम
पखे ल ल ल ल ल ब्रो, धन्यवाद धन्यवाद। मूल फर्क क्यामेरामा आउनलाई धेरै मान्छे रहर गर्छन्, अहिले मैले भनिसकेँ होइन। एकदम राम्रो छ यहाँनिर, शीतल छ सबैजना। ए रोक रोक रोक, ए ल ल ल।
हेर्दै ऊ त्यहाँ रहेछ।
ठाउँ ठाउँमा यहाँ सुरक्षाकर्मीहरूले चाहिँ यो भिडियो नबना भन्छ यार, के रङ छ के यहाँनिर। दामी खोला छ यार। पखाइ पखाइ, मेरो अड्क्यो के यहाँ, झोलै अड्क्यो के।
पौडी खेल्ने ठाउँ रहेछ। के अड्क्यो?
मलाई यो अचम्म लागेको कुरा के, भिडियो दुईचोटि बन्द गर भनिसक्यो यार यहाँ आर्मीहरूले यार, के होला। ल यस्तो छ है, आमा दामी छ यार यहाँनिर। नेपाली राउटे त पुरै नेचरमा आउने बित्तिकै पुरै अर्कै भाइब हुन्छ कि मेरो। निकुञ्ज क्षेत्र भएर होला होइन, तर मलाई जहाँसम्म लाग्छ यो मान्छेसँग सबैसँग क्यामेरा हुन्छ है। अब फोन भइसक्यो, किन यिनीहरूले चाहिँ यो भिडियो नखिच भन्छ यार। What's wrong? तपाईँहरूको गाडी पनि आउँछ है यसरी। ओ यहाँ बसै चल्दो रहेछ यार। रिजर्भ जम्मा आधी घन्टामा यार, के आनन्द भयो यार। यहाँ पुल पनि बन्दै रहेछ यार।
यो चाहिँ धेरै पुरानो पुल हो हजुर। हेर्नु न यहाँ यो संरचनाबारे एकदम पुरानो।
दाइ पुरै साइक्लिङ गरेर आउनुभयो,
हजुर, पुरा नीलकण्ठ आएको, पुरा नीलकण्ठ निस्किन खोजेको यार।
दामी दामी।
आज खुट्टा दुख्यो क्या।
सब भाइहरू नि घुम्नु हो।
त्यो त जाला फेरि।
अँ यसो अडेस चाहिँ नलाउँ सबैले फेरि। ल गाइजहरू, फोटो ब्रेकको लागि हामीहरू रोकिएका छौँ यहाँ, फोटो ब्रेक जाम।
सुकुटी खान जानु यहाँ सुकुटी पाउँछ अरे कहाँ?
ए
कहाँनिर
कहाँ पाउँछ अरे दाइ? सुकुटी कहाँ पाउँछ अरे?
यहाँको बाजे भन्ने चाहिँ यहाँ माथि, म नि त्यहीँ गएर रिल्याक्स तरिकाले बस्ने होइन। अल्छी लाग्यो भने ट्याक्सी हालेर लिएर जाने, जहाँ चलेर नि माथि चढेर हेलमेट लाग्दैन क्या पुरा नीलकण्ठ हो।
ए अँ
स्कुटी मजाले जान्छ ट्याक्कै।
ए त्यहाँबाट बुढा नीलकण्ठ निस्किन्छ,
निक्लिन्छ त्यो माथि डाँडामा निक्लिन्छ के, माथि नुवाकोट जाने बाटोको माथि टपमा निक्लिन्छ।
डाँडामा नुवाकोट जाने होइन, यो यहाँ यतैबाट तारेभिरपट्टि निस्किन्छ।
त्यहीँ निस्किन्छ,
ए ल बिस्तारै आउँदै गर्नु।
त्यहीँ निस्किनु पर्छ।
ए शनिबारको दिन छ आज, धेरै मान्छेहरू एकदम एडभेन्चरको लागि है निक्लिएका छन्। अब हाम्रो फर्स्ट स्टप फोटो ब्रेकको लागि भयो, सेकेन्ड स्टप के सुकुटी खाने हो? बाँदर जस्तो देखिया।
तपाईँ सोखिन हुँदो रहेछ, गोप्रो लिएर हिँड्ने मान्छेहरू चाहिँ सोखिन हुँदो रहेछ।
4-5 वर्ष भइसक्यो, 4-5 वर्ष भइसक्यो, तर के गर्नु
उमेरले मरिलाने के छ र यार। तपाईँ टिकटकमा के छ, भ्लग बनाउनुहुन्छ?
अलिअलि बनाउँछु,
ए मलाई नि मेरो छोरोलाई चाहिँ भ्लग बनाउन सिकाउन मन लाग्थ्यो।
त्यति साह्रो त होइन।
अब मलाई नि एकदम इन्ट्रेस्ट लाग्छ यस्तो कुरामा। गइन्छ नि अरूहरूसँग, अलिक सिनियर सिटिजनसँग हिँडिन्छ। म चाहिँ भर्खरको यङ केटा हो कि, अब तपाईँले क्यामेरा खिचिरहँदा यसो भन्नुपर्छ क्या।
हामी तपाईँ एउटै एज होला।
होइन, अरू यो यङ भन्ने कि त स्पिरिट हो नि त।
स्पिरिट त गजब छ होला।
तपाईँ र हामी एउटै होला यो।
कति वर्ष हुनुभयो तपाईँ?
हामी 40।
म यहाँ 44 भइसकेँ।
ल उस्तै हो, यो सँगै
ए
साला हामी उस्तै हो,
हल्का हल्का 1-2 वर्ष त
हामी उस्तै हो। मिड स्पिरिट के
यङ। आत्था चाक पोल्यो।
ल माथि सुकुटीमा भेटौँला।
ए भनेपछि आर्मीहरूले चाहिँ ल ल ल बिस्तारै आउनु। आर्मीहरूले चाहिँ उनीहरूको चाहिँ भिडियो नहाल भनेको रहेछ क्या, हामीले खिचेर हाल्न पाइयो, आर्मीहरूको चाहिँ नआओस् भन्न खोजे अरे। यो ठाउँ त हामी पहिला धेरै हिँड्यो भने यार। ओ यहाँ त स्कुलबाट हाइकिङ पनि आएको छ बच्चाहरू। बुढानीलकण्ठको नुवाकोटतिरको मान्छेहरूलाई चाहिँ टिकटहरू किन्नु पर्दैन, टिकट चेक हुन्छ अरे क्या यहाँनिर।
पोखरेनी पोखरेनी भन्छ, पोखरेनी।
ओ टर्निङ इन टर्निङ, सात घुम्ती, सात घुम्ती, सातवटा घुम्ती हामी क्रस गर्दैछौँ।
यस्तोमा सकिन्छ कहाँ फस्यो?
यहाँनिर स्टप पनि रहेछ।
कहाँ हो? यता हो कि
यता हो कि त
माथितिर हो नि। यहाँ चाहिँ प्राइभेट जग्गा नि पर्दो रहेछ क्या है, हो कि निकुञ्जसँग लिजमा लिया हो कि?
पोखरेनी भन्ने थाहा छैन त।
यिनीहरू ओख्रेनी भने यही गाउँ रहेछ।
यो बिचमा पऱ्यो नि त हो।
ए अरे बाटो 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 यार बाटो यस्तो दामी ठाउँमा आइपुगेको छ हामी। आमामामा गाइजहरू काठमाडौँ। यहाँ त गाँजाहरू दामी फल्दो रहेछ, दामी। हामी ओख्रेनी गाउँ आएको छ अहिले। बाख्रा पालन छ, गाँजा त्यत्तिकै मान्छेले फ्यालेको भएर हुने हो क्या। पहिला शिवजी हिँडेको बाटो हो यहाँनिर, यतैबाट गोसाइकुण्ड गएको थिए शिवजी। अनि यो गाउँ गाउँमा बसेर गाँजा खाँदै होइन, पार्वतीलाई चाहिँ डोलीमा ल्याएर चढाएर ल्याइदिन्थे। 10-12 दिनमा डोलीमा चढाएर ल्याइदिन्थे। अनि 2-4 रातसँगै बसे पछाडि पार्वती फेरि अलि राम्रो गाउँमा जान्थिन्, राम्रो ठाउँतिर दरबारतिर जान्थिन्। शिव चाहिँ मासतिर मासतिर हिँड्थे। अहिले इन्फ्रास्ट्रक्चर धेरै सुधार भएछ है। आम्मा यहाँ त डेन्जर रहेछ यार। हप्तामा एकचोटि नभए नि महिनामा एकचोटि चाहिँ यसो गाँजै गाँजा छ यार। काठमाडौँको कोलाहल छोडेर हिँड्नु चाहिँ पर्ने हुन्छ के। सबैजना आइसक्नु भएको छैन भने आउनु होला। मेरो त यो 7औं 8औं टाइम हो क्यारे। अब चाहिँ यस्तो सुरु भयो। दुईवटा गाडी त अट्दै अट्दैन यार। आमामामा काठमाडौँ
म त कहाँ भएको यहीँको हुन
ए ढुङ्गा नै बिछ्याएको हो कि यो?
त्यही त बिछाएको हुन्छ ढुङ्गा मेरो टायर
गाँजा पारखी कोही छ भने यतातिर आउनु होला। मकैको बिचबिचमा गाँजा पनि छ यार, आफै हुँदो रहेछ कि।
होइन, यो आफै अब गाँजाको व्यापार पनि
अब खुला गर्नुपर्छ भन्ने कुरो नि आइरहेछ है। कति देशहरूले खुला गरिसक्यो। सानो सानो छ ल गाईजी। I love this, I love this.
सिकाउनु पर्छ है।
ल ल,
म खान्न, म त दाँतै खराब हुन्छ।
धेरै त नखाने, पाके छैन, भदौमा पाक्छ है। के गाउँको नाम के हो दाइ? गाउँको नाम?
मुलखर्क।
ए मुलखर्क, मुलखर्क ल, सुन्दर जल मुलखर्क।
मुलखर्क सुन्दर छ।
ओख्रेनी भने चाहिँ तल होइन, ओख्रेनी भने चाहिँ तल हो।
हजुर के भन्छ?
ओख्रेनी, ओख्रेनी कि अँ
ओख्रेनी? ऊ त पहाडी।
ए
ओख्रेनी, ए ओख्रेनी मुलखर्क यो मुलखर्क,
त्यो हो।
ल है,
मुलखर्कबाट आएको।
यहाँ चाहिँ मकैको बोटभित्र एउटा मकै एउटा गाँजा लाउँदो रहेछ न मान्छेहरूले।
अझै बोल, अझै बोल। मकै त सिङ्गल हुन्छ, यो त फाटेर आउँछ नि त।
म चाहिँ यसलाई त्यति धेरै नेगेटिभ रूपमा लिन्न।
यहाँको इन्कम चाहिँ कान्छ यहाँको
यो गाउँ चाहिँ दामी रहेछ यार। प्रायः यहाँ तामाङहरू हुनुहुन्छ, तामाङहरू। यस्तो बाटोको अनुभव मलाई बल्ल याद आयो यार। पानी परिरहेको बेला झमझम कम हिँड्नु पर्छ गाह्रो भएर।
अहिले
अहिले यो जग्गा कति महँगो होला है। मिठो छैन यार आलु, बेलै भएको छैन। के को रुख हो यो? आहा कस्तो शीतल यार। काल्न पनि नपुरा है, काल्न पनि नपुरा, फेरि घरको छतमाथि पुग्ला नि। ओ
मेरो बाइकको तालु छ, किलिप्त चिप्लिन्छु मेरो बाइक।
ए साँच्ची यार, साथीको स्कुटरको टायर र मेरो तालु उस्तै छ भन्ने कुरा गर्दै थियो। तैँले फेर्नुपर्छ नि यार।
यो ठाउँ चाहिँ हुन सक्छ है। हो
होटल प्रवेश पुरै एडभेन्चरको लागि।
ए यो बाटो कन्फर्म छ त?
गाँजाको लागि हाम्रो धादिङको र नुवाकोटको के अरे मकवानपुरको सिमाना माथि माथि एकदम राम्रो हो के, अग्लो हाइटमा चिसो ठाउँमा दामी गाँजा फल्छ।
जग्गा प्लट
ओहो ल जग्गा चाहियो भने यहाँनिर व्यावसायिक। दिदी धाप ड्याम जाने कताबाट हो? व्यावसायिक होटलहरू गर्नु पऱ्यो भने जग्गा यहाँनिर छ है। गाइजहरू छ। लिएर गयो। सोझा तामाङहरूको दिन आयो ल। यस्तो ठाउँमा मान्छेले खेती व्यवसाय गर्नलाई दामी हुन्छ नि त जग्गा। ए अलरेडी यहाँ पुरा बस्ने ठाउँ पनि रहेछ। डेकेसनको लागि एकदम राम्रो ठाउँ रहेछ। डेकेसन, भ्याकेसन, डेकेसन। आया झन्डै लडाएन यार।
भेकेसन भने त्यस्तै हो, ठ्याकेसन चाहिँ हो क्या। ओइ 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 ओइ, तल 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 नाच्यो झिल्के नाच्यो, बारुली कम्मर भाँच्यो। आहा, दामी ठाउँ रहेछ यार यो। धाप ड्यामको कुरा गर्नुपर्दाखेरिमा आइया त्यहाँ ड्याम बनाएर मानव निर्मित बनाएर त्यहाँको पानीबाट थोरै बिजुली पनि निकाल्ने अनि बागमतीलाई 12 महिना सफा पानी बगाउने प्रोजेक्ट अन्तर्गत बनेको हो।
हो र?
हो,
त्यो पानी जम्माएर अनि पठाउनु काठमाडौँ।
बर्खाको पानी सबै कलेक्सन गर्ने।
यो पानी प्योर पानी ल,
अब पानी के गर्नु त,
बर्खाको पानी
पानी खाने हो त।
मिकेटी
ओहो दामी छ, दामी। ल पुरा ओ भिन्दै भाइ आइसक्यो यार मलाई अहिले। यो बाटो हामी राति हिँडेको जस्तो लाग्छ हो कि नयाँ बाटो हो यो?
राति चाहिँ
पहिला के पहिला हामी हिँड्दाखेरि, तर यो बाटो चाहिँ भर्खर खनेको जस्तो छ। मान्छेहरू हामी हाइकिङमा देख्न सक्छौँ, राम्री राम्री नानीहरू।
चौरै रहेछ त्यहाँ त।
दामी छ यार आजको वेदरै दामी के। पुरै हाइकिङमा आउनुभयो तपाईँहरू? कति घन्टा भयो?
खै 3 घन्टा भयो।
ए ल गुड गुड, 3 घन्टा भयो अरे यार। हामी नै हाइकिङमा आउनुपर्ने हो, तर बाइकिङमा आइयो।
मेरो बाटै यस्तै हो।
ओए
यो धाप यतैबाट हो झन्।
यस्तो लागिरह हामीलाई पनि, हामीले सोध्दै आएको यही हो।
is it safe? 50-50
रोपले क्या होला।
हो एकदम।
जान्छ।
ओ यताबाट नहाल, यताबाट नहाल है,
मेरो तालु छ बाइकको,
यताबाट हाल भने
त्यहाँ पनि धेरै तल ठाउँ
पक पक यताबाट लिएर आइज नि त, यताबाट। म त ज्यान जोगाउने हो, ओर्लिहालेँ म त। यही लिगमा हाल्न भए। तर ओए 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 म त सती जाँदैन भाइ तँसँग। सती प्रथा हटिछ नेपालमा।
के हो
छोय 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 ओए उता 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 गर्न।
ढुङ्गासँगै
हैट बाइक त बाइकै चाहिने रहेछ यार। बरु मेरो बाइक ल्याएको भए दामी हुन्थ्यो भन्न नमिल्ने, तर मेरो बाइकले धेरै तेल खान्छ यार। एडभेन्चर हुँदैछ है, एडभेन्चर। लडेको भए हुन्थ्यो है,
तेरो बाउ त लड्न सानो जिउ धाप ड्यामै तेरो बाउ म त किन लड्ने
होइन दुईजनै लडेको भए राम्रो हुन्थ्यो। बर्खामा त एकदमै गाह्रै छ हौ यो बाटो यार। ओए ओए आम्मामा यार, उनीहरू कत्रो कत्रो यार,
उनीहरू
उनी के उनी
तरकारी खाने चिजै हो,
होइन, ए निङ्ग्रो भइहाल्यो नि तरकारी।
न्युरो पनि पाइहाल्छ,
निङ्ग्रो हो क्या नेग्रो होइन।
न्युरो पनि पाउला त।
Adventure adventure, here we go boys. Big man, big man, you know, big boys in the adventure, the real adventure.
हो, बाँच्यो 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 यार, लडाएन केटोले। हाइकर्सहरू धेरै रहेछ यार यो एरियामा। हामीले गल्ती गरेँ क्या हो?
आधी बाटो आएको नि मैले, के हो बाटो म त
खैरीहरूलाई यहाँ दामी दामी बनाएर विदेशीहरूलाई $20 लिनुपर्छ, $20 टिकट। कोस्टारिका भन्ने देशमा होइन, यस्तै जङ्गल जङ्गलमा ओए
त मासाला अलिक पछाडि जा।
बचायो बचायो। कोस्टारिकामा यस्तो नेसनल पार्कहरूमा दामी दामी इन्फ्रास्ट्रक्चरहरू बनाइदिने के, पुलहरू यताउता होइन, अब सजिलो बनाइदिने, ट्रेलहरू राम्रो बनाइदिने। ओए कोस्टारिकामा भन्दै थिएँ म कम्प्लिट गर्न नपाइकन खालि बाटो गाह्रो हाले आउँछ। अनि यस्तो जङ्गलभित्र पनि धेरै इन्फ्रास्ट्रक्चरहरू बनाइदिएको के राम्रो राम्रो। अनि $20 लिँदो रहेछ तिनीहरूले, $20 $30 हेरेर। अब एकछिन ब्रेक लिउँ यार, फोटो ब्रेक, फेरि photo break 2। वा हेलो हेलो। ल है गाइजहरू, हामी चाहिँ अलि फरक रुट आइएछ क्या, सर्ट बट एकदमै डिफिकल्ट रुट आइएछ।
हेर्ने
एकदम कन्फर्म गरेर मात्र आउनु होला तपाईँहरू। ओर्लिम
कहाँबाट जाने त्यहाँ? यत्रो फेरि झोला म
बाटो एकदम अप्ठ्यारो छ। हामी चाहिँ अलिकति एडभेन्चरस बाटो आइएछ यार। आमामामा हेल
भाइ यो चाहिँ फर्किनै पर्ला जस्तो लाग्यो बाटो हेरेर साह्रै झ्याला। हेर उता त्यस्तो गर
क्या करता है।
कसरी जाने यो भइरहेको छैन।
ल गाइजहरू, हामीसँग चाहिँ यहाँ हन्डी छ, हन्डी बिरयानी। तालु तालुतिर नलिएर आइज न भने क्यामेरा
होइन
हो।
के हो यो?
हामी अर्ग्यानिक अर्ग्यानिक। ल है गाइजहरू, अब हामी चाहिँ चुलो सेटअप गरेर खानेकुरा बनाउँछौँ।
बोम पऱ्यो बोम पऱ्यो बोम।
यता देखा त। ला साला माद्रे मिया
यतै लिएर न, यता लिएर न त्यो सबै झोला यता लिएर न भने साला।
मादर हिट्स।
ल झोला यता लिएर आऊ।
ल ल ल ल है, धाप ड्यामसम्मको यात्रा। यहाँको गइस्या यस्तो यस्तो गरेर हुन्छ। एडभेन्चर
ए बाल जस्तो लाग्छ।
आइज। ल है गाइजहरू, अब हामी चाहिँ धाप ड्याम जान सकेनौँ, बाटो उल्टो भयो। अब यतै नुहाएर हामी गृह प्रस्थान गर्छौँ। हाम्रो पकाएर खाने पनि प्लान थियो तर सफल हुन सकेन। ओए अहिले म अमेजनको जङ्गलमा छु, छिटो आइज है। यहाँ पानी नपर्दासम्म यहाँनिर खेल्ने हो कि, पानी परे पछाडि खत्तम, एकदम डेन्जर हुन्छ है। यस्तो मजा भइरह मलाई। उताबाट आइज, माथिबाट बगाउला नि फेरि है मासाला।
स्विमर हो हामी, स्विमर हो। बाढी आयो भने चाहिँ कहाँ कुकुरो पार्छ। ए देखो, अमेजनको जङ्गलबाट अब हामी ज्यान जोखिम पारेर अमेरिका छिर्दैछौँ। ओए काँडा छैन है, काँडा के को लास्टै चिसो हुन्छ हौ। अब चाहिँ बाढी आयो भने मलाई केही हुँदैन ल। आइज आइज, यहाँ रहेछ राइट ठाउँ। यी बाढी आयो भने यस्तो यस्तो काठहरू ल्याइरह। आइज आइज, पानी पऱ्यो भने चाहिँ मलाई बगाउँछ है, थाहा नपाइकन मासतिर पानी पऱ्यो भने डेन्जर हुन्छ। ओए आइज, आ दामी आयो। यहाँबाट अब यो अमेजनको जङ्गलको यो डारियन ग्याप भन्छ, यो डारियन ग्यापमा चाहिँ हाम्रो लाइफ एकदमै रिस्कीमा छ क्या, एकदम रिस्क, हाइली रिस्क छ। आ दामी बालुवा छ यार, धादिङका मान्छे भएपछि बालुवाको कुरा त आइहाल्छ दिमागमा। ओए आइज, यो डारियन ग्यापमा चाहिँ अमेरिका जाँदाखेरि हामी मर्न पनि सक्छौँ है। आइया ढुङ्गामा ठोक्यो, भुँडा ठोक्यो। ओए लास्टै ढुङ्गा रहेछ यार यहाँ त। आइज, दामी छ के। ल कमर कमर पानी छ। यार फ्रिजको पानी जस्तो छ यार, झन्डै मेरो यहाँ ढुङ्गामा ठोकिरहेको मा। यहाँ ढुङ्गा रहेछ नि त। आयो, हामी अमेरिका छिर्यो भने पनि ट्रम्पले हामीलाई डिपोर्ट गरिदिने होला।
आसला कस्तो चिसो पानी यार, लास्टै चिसो।
मलाई चाहिँ त्यस्तो भएको छैन, किनभने म चिसो पानीले नुहाउँछु नि त, सबैलाई थाहा नै होला। सोलु छोडेर आएदेखि म
नेपालमा रहेछ
यहाँ अघि ड्राइभ हानेको झन्डै यहाँनिर टाउको ठोक्यो यार।
यार।
ओए ल त,
तेरो बाउ कस्तो जाडो भयो यार।
रोगीलाई जाडो हुन्छ, हामीलाई चाहिँ हुँदैन। ए देखिए, ए देखिए,
तेरो पानीमा भिजाउँदा के हुन्छ?
केही नि हुँदैन।
अब यहाँबाट बग्दै जाने हो।
ओए यस्तो दामी बालुवा यार,
चिसो। अब जाउँ पौडी खेल्दै।
मर्ने भयो यो।
लास्टै जाडो भयो मलाई त यार।
मलाई त साँच्चै भन्नुभयो त केही जाडो भएन, मलाई एकदम कुल भइरह भाइ। अब हामी भनेको यहाँबाट अमेरिका छिर्छौँ। अब अहिले अमेजनको जंगलमा हो भाइ।
पौडी खेल्छौँ।
ए मर्लास है, कोच है कोच। ए घाम पनि आयो।
कस्तो पावर,
आइ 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 ओए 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 आइ आइ आइ, चाक दुख्यो। आइ आइ साला,
कस्तो चिसो पानी भयो।
यस्तो यस्तो ठाउँमा हुन त यहाँ त त्यति धेरै धेरै साँगुरो छैन होइन, यहाँ त सम्म सम्म छ। अलि यस्तो भिरालो भएको ठाउँमा, साँगुरो ठाउँमा चाहिँ खेल्नु हुँदैन है हामी कहिले पनि। बर्खामा के, बर्खामा लत्तै अन्त अन्त पानी परेको हुन्छ, थाहा नै हुँदैन।
आएर लम्बै लान्छ। सुन्दरी जलमा हरेक वर्ष मान्छे मर्ने गाँठ त्यही हो के। ए देखिए छुचुन्दर जैसा मेरा। मलाई चाहिँ एकदम दामी भयो यो पानी। नेचर लभरलाई यस्तो ठाउँहरू धेरै राम्रो लाग्छ के। ओए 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 आइज आइए, यताबाट अर्को खोला मिसिया के। आइज न आइज, आइज, ओए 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 ओए। यो भेलले मेरो खुट्टा हाल्दो के ठ्याक्कै मर्छस् है। आइया ए देखिए
देखिए तगला आदमी तगला।
यो खोला कहाँ जान्छ होला है?
म जान्छु, म पछि पछि आउँछु।
ल अब हामी यो खोला जता जता जान्छ त्यतै त्यतै जान्छौँ। यो भिडियो अपलोड भयो भने बाँच्यो, यो भिडियो अपलोड भएन भने बाँचेन। ल है, हेलो हेलो हेलो, हामी त फर्किने हो। ल ल ल, यहाँ त लड्यो मान्छे त, बाटो खत्तम छ हो सोल्टीहरू। हामी त फर्किन आँटेको, उल्टो बाटो आएछ नि त हामी।
उल्टो बाटो आएछ नि त दाइ हो।
हो
बाटो खतम छ यार,
एकदम आउँछ नि, किन नआउनु।
हामी त फर्केर आएको जानु हामी
कहाँबाट आउनुभयो तपाईँहरू? ए हामी नि त्यही कलङ्कीबाट हो।
जाने छैन, हामी फर्केर जानु।
ल नेपाली राउटे च्यानलमा हेर्नु होला, आउँछ।
जाने हो कि आनी भाइ हो, जाने हो, आउनु आउनु म यहाँ समातिन्छु।
फर्क्यो म यार।
जाने हो, के भन्छ साथी नजाने भन्छ।
ओए खै हाम्रो त साथीको ढाडै फुस्कियो, नजाने भन्छ। हाम्रो स्कुटर भएर नि हो के, पहिला त अर्कै बाटो त हिँड्यो हो,
हामीलाई यताबाट देखाइदियो क्या बाटो नै।
हामी त झुक्केर आइयो क्या यता।
पर्खिनु भयो तपाईँहरू,
अब हामी त फर्किने।
झ्याउ लाग्यो
ल के भन्नुहुन्छ, यो बाटो चाहिँ कोही पनि झुक्केर नआउनु होला।
नआउनु होला।
अर्को मेन बाटो छ कि यो चाहिँ भर्खर खोले जस्तो छ।
बाख्रा उहाँ बाख्रा चराउने आन्टीले झुक्काइदियो नि त हामीलाई।
होइन उनीहरूले त अब जान त जान्छ भन्ने नि त हो नि।
अर्को बाटो छ अरे क्या सजिलो पानीबाट।
ल हाम्रो एडभेन्चर यहीँसम्म सकियो भन्नु पऱ्यो यार अब।
हाम्रो यात्रा अब जारी हुन्छ के हुन्छ एकछिन सोच्नु पऱ्यो।
ए 220 त ए डाँडा डाँडा जान्छ नि नेपालको।
खोइ नआउनु, एउटा अगाडिको टायर उठाएर हाल न यार केटा, आऊ न यार,
होइन, टायर उठाउनु पर्दैन, सरेर जान्छ।
220 त घोडा बाइक हो नि यार।
ल्याउ न, नजाने तिमी मै जानु पनि।
जान्नु
ए टायर पनि दामी दामी छ।
हेलो,
ल ल
हामी यस्तो भइरहेछ होइन, के गर्नु यस्तो छ अब।
यो बाटो चाहिँ नआउनु होला होइन।
सेफ राइड सेफ राइड, बिस्तारै बिस्तारै जानु जानु अब आइसके पछाडि।
कुन च्यानलमा आउँछ दादा?
नेपाली राउटे, हस् Nepali Raute, like subscribe and के भन्ने अरू कमेन्ट त
नेपाली राउटे।
स्कुटरै उकाल्दै डाँडो
त्यही भने यार। यहाँबाट त हाम्रो स्कुटर उक्लिएको थियो त है। होइन होइन, अब कसले ब्याक गर्नु न अलिकति।
थोरै ब्याकै गर्नु।
हुन्छ हुन्छ, खुट्टा चढाउनु ल।
ल है गाइजहरू, बाटो त नमुना छ बाटो। ब्रो हे ब्रो हे ब्रो, ओए ओए।
सजिलो खोज्यो भने झन् चिप्लिन्छ है, बरु अप्ठ्यारो हुँदैन छिटो पुग्ने।
राइडिङको अनुभव भन्न त यता हेरेर।
राइडिङ त अब यो मैले हेर्नु बाटो कस्तो छ साला, यस्तो बाटोमा स्कुटर लिएर हिँड्नु परेको मैले होइन, डट बाइक के भन्छ, एक्सल बाइक लिएर हिँड्नु पर्ने ठाउँ नि यो। यहाँ रहेछ नि त,
यहाँ पनि दामी रहेछ।
ताना छिराइदिउँ,
राइडर राइडर, ल है ल है, प्रो प्रो प्रो।
त्यसले गर्दा जानुपर्छ।
ओए ओए, के गर्छौ?
बगालमा साला।
म त ओर्लिँदैन भाइ,
ओइ साला गयो साला,
म त ओर्लिँदैन भाइ, म त ओर्लिँदैन।
ओर्ली भयो छिटो।
राइडर भने राइडर भनेर ल्याउने।
म यताबाट उकाल्छु, ओर्ली न।
साला कहाँ हाले?
अन्त
मासला तान्ने भने तैँले? मासला
त्यसरी तान्ने भन्दा हिँड्ने कि
पक पक। ओए अनाडीमा ठोकेर यार यहाँ गेडा
अलिकति उकाल्छ,
ओए
देखिनुहोस् यहाँ कसरी उकाल्ने भन्ने।
खतम बनायो यार, खतम बनायो यार। पानी पर्यो, पानी पर्यो। ओए ओए ओए, बिस्तारी नै बिस्तारी। ओए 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 ओए, हाँ के रे? पानी पर्यो।
अब आयो फेरि तेरो हजुरबाउको बाटो, डेन्जर बाटो आयो। कता छिर्छ हेर त,
यही लिकबाट हाल, लिकबाटै।
लिङ्कबाट हाल्ने खुट्टा जुत्ता सबै फोट हुन्छ।
पक पक म ओर्लिन्छु। चिक्ने
माचिक्ने सिङ्गल सिङ्गल हिँड्नु भएको
यार। हैट, यो बाटो त यार 100%। हैट हैट साला सबै जुत्ता मैले तेरो मात्र हो र मेरो यहाँ हेर्न। ल है गाइजहरू, हट यस्तो वाहियात। पहे पहे बिस्तारै गरेँ यार। पख म ओर्लिन्छु। आइया
यहाँ चाहिँ
ओए कडा कडा एडभेन्चर। साला मलाई मात्रै दौडाउँछस् यार, टु मच। यो त टु मच बाटो छ, कोही पनि नआउनु यार यो बाटो यार। बाइक लिएर र स्कुटर लिएर एकदम राम्रोसँग बुझेर मात्र आउनु। तल अलि तलैबाट अलि सहज बाटो कुन हो त्यो चाहिँ पत्ता लगाएर आउनु। हाइकिङलाई फेरि ठिक छ, सर्टकट छ, बाइकलाई चाहिँ राम्रो छैन। बाइक जाँदैन ब्रदर। ल पहे
के घुँडा फुलेछ त, के भयो घुँडा
कहाँ खोइले खै ए अहिले काट्यो नि मुइ डाइभ हान्दाखेरि
केमा हेरेर हान्नु पऱ्यो नि त।
झन्डै मैले साउको
ऊ
को ए ठ्याक लाउँछ।
कहाँ गएर खाला हामी पनि पहिला पहिला यसो जहाँतिर खाली ठाउँ झ्याप्पाइहाल्ने।
त्यही त। म यो मेन बाटो कहाँबाट हामीले मिस्टेक गर्यो, कहाँबाट मिस गर्यो भनेर त्यो देखाउँछु ल। अनि त्यहाँबाट चाहिँ हामी सहज बाटो जानुपर्ने हुन्छ के।
उक्ल्यो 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 उक्ल्यो।
उक्ल्यो उक्ल्यो उक्ल्यो, तान्यो तान्यो तान्यो, एन्टर्क एन्टर्क
मैले दियो तानिरहेको, मैले हामी यहाँ त पुग्दैन। मैले
दियो तानिरह,
त्यो बेलेट भइहाल्छ नि। नन स्टप एसी हो यो, नन स्टप।
धेरै नजिक नजा।
उक्ल्यो उक्ल्यो उक्ल्यो।
कति हो?
125।
125 यो।
कहाँ 110मा। Hello hello.
पानी पऱ्यो।
मेरो फेरि टायर तक्नु छ, प्लिज चिन्ता पत्ता गर्नु होइन, 100 टिकट नकाटे पनि ठिकै भएछ, मैले जानै नपाउने।
बाटो हेरौँ बाटो यतैबाट जा।
ओर्ली त ओर्ली, यो पेट्रोल मात्रै धेर खान्छ।
ओए 90% बाइकहरू सबै फर्कियो के, 10% मात्र गएको के, सबजना यो बाटो मिस्टेक भएर।
आयो तेरो सार छोले बाटो खाली।
हाय तनाव भयो यार। धाप ड्याम क्यान्सलै भयो हाम्रो आज, नेक्स्ट टाइमको लागि।
तल
हजुर
तल रे, तल तल।
तलबाट भने जस्तो लाग्छ हो, सोधौँ न गएर। भयङ्कर पानी पर्न आँट्यो, गाइजहरू जाँदैछन्, हाइकिङ टोलीहरू।
हामी बाइकिङ टोलीहरू फर्केर आयो।
ए भैँसी चढ त
ओए पाडो, दुईटा पाडो, यहाँ एउटा पाडो, अर्को एउटा पाडो। पाडो ओए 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 दामी छ त यार यो त।
भैँसी पनि जङ्गाउनु थाल्यो त त्यसो भए।
राँगो रहेछ एउटा त। राँगोले के गर्यो होला त? गाउँकी तरुनी भैँसीहरू खोज्दै हिँडे जस्तो होइन त। बिरामी भन्दैछ त यार।
किन
बाइक त बवाल कुदाउँछस् त यार,
अब बाइक कुदायो मान्छेको हालत कुदाउनु
बाइक त खतरा कुदाउँछ त यार। ओए
प्रो राइडर हो नि म।
घर पुग्दा त फेरि तँ मात्रै पुग्ला नि, म चाहिँ फेरि
तपाईँ यहीँ छोडेर
बाइकबाट झऱ्यो भने टेन्सन हुन्छ त।
म खोज्न आउँदैन। कताबाट
यताबाट चाहिँ हो क्या राम्रो बाटो चाहिँ?
होइन, अघि हामी कताबाट?
हामी आएको माथिबाट आएको हामी।
अँ स्योर
स्योर हो, मलाई थाहा, मैले केटाहरू
कहाँ हो?
यताबाट चाहिँ हो, यताबाट चाहिँ, यताबाट चाहिँ हो।
बिचबिचमा ठाउँ पायो भने छर्किङ पनि गर्ने हुने हिसाबले हिँड्ने अहिले होइन, हाइकिङ साथसाथ
ओइ
मात्रै तले गलत।
ल है, फर्केर आयो बिस्तारै आएको है मुजी,
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, त्यही बिचको सहर।
बिस्तारै हिँड्ने, बिस्तारै।
गाजा गाजा आयो अब, गाजा गाजा बस्ती, गाजा बस्ती आयो, गाजा गाजा प्यालेस्टाइन गाजा।
इजरायलद्वारा गाजामा व्यापक हमला।
हावा खोला
गाइस सिक्रेट है, सिक्रेट, वर्ल्डको सबसे दामी हाइवे, जहाँ चाहिँ यसरी
मकैको बिचबिचमा गाजा खोला।
अलि हल्का स्लो गर्न। बब मार्ली एकदम दामी अर्ग्यानिक गाउँ के गाउँ, साह्रै राम्रो। ओए यहाँ त भत्के है मान्छेलाई, विचार गरे। ओए यहाँ भत्के है, यता उता नजा, यता धेरै उता नजा भने।
कहाँ भयो क्या?
यहाँ हेर्न, यहाँ कत्रो ग्याप छ।
हो र।
अँ कस्तो राम्रो जङ्गल, आमा आहा पानी यार, कस्तो राम्रो पानी।
सफा पानी राम्रो पानी राम्रो।
खोल खोल खोल,
बनाएर
ओ वडा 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 वडा, दामी पानी पर्यो। शिवपुरीको फेदीमा पानी नपरे के पर्छ त? यस्तो भोक लागिरह यार। अगाडि हाल, अगाडि।
खै कहाँ हो? कहाँ हो? साला छोडेको मैले टोटरो।
ओहो पानी पर्यो, पानी पर्यो। क्यामेरा देखेपछि त मान्छे त सबै खुसी हुन्छ नि। कहाँ लगायो? मेरोमा लगाइस् क्या? ए रानी, मेरोमा चाहिँ लगायो तैँले।
कहाँ गयो?
आछु भिजा बिस्तारै बिस्तारै हाल, बिस्तारै हाल, बिस्तारै हाल। छ्या फसबा माया माद्रे मिया कता हिँडिस् है? बिस्तारै रे साला बिर्से जाला नि फेरि। माद्रे मिया। Real adventure. कता लिएर आयो यसले? यता त होइन जस्तो लागेको थियो यार मलाई त। पम्प खै पम्प। आयो हो मान्छे, माद्रे माद्रे मिया, माद्रे मिया माद्रे। मोमो ब्रेक।
के झोला यो
ठिक छ मोमो। कस्तो छ त? ठिक छ नि त मोमो खानु पाउँदाखेरि। ल गाइजहरू, हामी चाहिँ फर्किसक्यौँ। फेरि गोद्ने भयो पानीले। अहिले चाहिँ हामी यसरी पशुपतिको छेउछाउबाट फर्क्यौँ। पशुपति छेउ हो। गाइज हामी ठमेल छिर्यौँ अफिसियल्ली। यो चोक चाहिँ छक्का पाउने चोक हो है, छक्का पाउने चोक।
तल काम लाग्छ।
राति यहाँ 10-11 बजीतिर ट्रान्सजेन्डर चहल पहल सुरु भयो ठमेलमा।
त फरेन टुरिस्ट। ठमेलको चाइनिज टोल आयो, चाइनिज टोल। भिजायो भिजायो गान्छ भिजायो।
आज यसले तेल लाएर ढाड मारिदिनु पर्छ, तेल लाएर ढाड मारिदिनु पर्छ।
के हर्न बजाएर होला माथि।
बाबा टोपी
यो बाटो हुँदै हामी ट्युसन पढ्न जान्थ्यौँ यार पहिला यार। पहिला हामी हिँड्थ्यौँ क्या ट्युसन पढ्नलाई।
कुन ट्युसन पढ्थिस्?
पढ्थेँ नि म।
कहाँ?
त जस्तो ट्युसन नपढेर पो, त ट्युसन नपढेर पास नभए त हो नि, म त पढेर पास भएको।
फर्स्ट डिभिजनमा पास भयो मान्छे बेइज्जत गर्छ साला।
माद्रे मिया।
माधुरे माधुरे माधुरे
टिनी पब रहेछ यार माथि।
तिमी हुनुहुन्छ चाकै लिक्यो
ठमेलमा बल्ल बल्ल चहल पहल सुरु हुँदैछ है गाइजहरू। ल अहिले हामी
क्षेत्र पार्टी
छेरपाटी चोकमा आइसक्यौँ। के अरे धौले,
क्षेत्र छेत्रीको क्षेत्र
क्षेत्रपाटी चोक है, छेरपाटी होइन नि। वा वा वा, अन्तिके अन्तिक आन्तिक कार आन्तिक।
के जायो?
पानीले यति लहरेर चाहिँ हामीलाई बाल बाल बचिरहेछ यार है। अघि दह्रो भिज्यो।
म त पुरा यहाँ पर्छ यहाँ पर्दैन थाहा हुन्छ नि त मलाई, त्यही अनुसार चलाइदिन्छु।
यसको बाउले पहिला यसको बाउले मौसम डिपार्टमेन्टमा काम गरे भएर यसलाई सबै थाहा के, पानी कहाँ कहाँ पर्छ कहाँ कहाँ पानी पर्दैन।
मौसम विभागले मलाई सोध्छ साला के छ आजको मौसम है?
काठमाडौँलाई हामी ठ्याक्क बिचबाट चिरेर आयो के।
झस्केर डुब्छ यो मुटु मेरो
ओइ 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 यार आमा पब्जी ग्याङ, यो साइकललाई तैँले जित्नै सकेको छैन त यार। हामी अब बस के अरे स्वयम्भू पुग्छौँ। औ
कतापट्टि काट्यो गर्लफ्रेन्डलाई यहाँ घुमाउनु ल्याएर त्यहाँ लाट्यो भने त ल
हो र। लास्ट खोकी लागिरह मलाई यार।
यहाँ चुप्पा खाना मलाई
यो प्राधिकरणको भवन
कस्तो टाइम बनाएको है?
भन्नै पर्छ है। के लगिदिने? ए उल्टो भयो क्या हो? ल माने हो। टिबेटन फुडको यहाँ एक्सपिरियन्स लिनु पऱ्यो नि। भइसक्यो। टिबेटन ब्रेड लिएको छ हामीले, ब्रेड।
बाँदरको जनसङ्ख्या वृद्धि भएर मासला है।
ल आइयो, हामी आयो सिम्बु आयो, सिम्बु। पाए त खान्थेँ नि, खान पाउँछु पाउँदैन क्या थाहा। गाइजहरू ओरिजिनल प्लान थियो आउटडोर क्याम्पिङ गर्ने, मासु पकाएर खाने भनेर चाहिँ चट्ट हन्डी सन्डी किनेर भरे त ग्यासको त्यो आउटडोर क्याम्प ग्यास स्टोभको मेन जोड्ने कुरै बिर्सिएको छु। लान यत्र खानु पाउनु पाइएर खान। अब घर आइसक्यो। यस्तो दामी वेदर छ यतातिर, मासतिर शिवपुरतिर पानी दह्रो पऱ्यो अघि सुन्दर जलमा। अब हामी यसैमा पकाएर ल हाम्रो हन्डी बसिसके छ। कस्तो लागिरह त
एकदम मिठो छ, खान्छस् कफी?
यात्रा? कस्तो भयो भने
यात्रा त यहाँ झुर भइगयो नि, साला पानी पऱ्यो।
खतम भयो, झुर भयो। अब हामी यहीँनिर एकदम रमाइलो गर्नेछौँ।
टपरीमा टक्क हालेर होइन, चट्ट एकदम दामी मासु छ फिलाको, खानेछौँ।